7 वर्ष लामो प्रतीक्षा, अनेकौं चुनौती, ढिलासुस्ती, लागत वृद्धि र हजारौं यात्रुको आशा। अन्ततः नेपालको पहिलो सडक सुरुङ मार्ग नागढुङ्गा सुरुङमार्ग हिजोदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। अब काठमाडौँ भित्रिने र बाहिरिने यात्रामा नयाँ अध्याय सुरु भएको छ। तर यो सुरुङ मार्ग किन समयमै बन्न सकेन? निर्माणका क्रममा कस्ता कस्ता समस्या आए? जापानी सहयोगमा निर्माण भएको यो परियोजनामा कति लागत लाग्यो? सुरुङसँगै बनेको फ्लाइओभर किन पटक पटक रोकियो? यो परियोजनाको अवधारणा कहिले सुरु भयो? कहिले निर्माण थालियो र 7 वर्षको यात्रापछि आज सञ्चालनसम्म कसरी आइपुग्यो? आजको यस भिडियोमा हामी नागढुङ्गा सुरुङ मार्गको सुरुवातदेखि सञ्चालनसम्मको सम्पूर्ण यात्रा, ढिलाइका वास्तविक कारण, निर्माणका चुनौती, लागत, प्राविधिक विशेषता र यात्रुले पाउने फाइदा र भविष्यमा यसले नेपालको यातायात प्रणालीमा पार्ने प्रभावबारे विस्तृत रूपमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईहरुलाई नागढुङ्गा सुरुङ मार्ग सम्बन्धी सम्पूर्ण अपडेटहरू दिनेछौँ। भित्रपट्टि के छ, कस्तो छ, अनि सँगसँगै यहाँनिर नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि के हुँदैछ भनेर हामी यसको अपडेटहरू दिनेछौँ।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन यो नागढुङ्गा सुरुङ मार्ग रहेको छ यसको अपडेट दिनको लागि हामी यो स्थानमा आइसकेका छौँ। अहिले हालको लागि ठ्याक्कै हामी त्रिभुवन राजपथको किसिपिडीमा उभिएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर बलम्बु फ्लाइओभर निर्माण गरिएको छ। हामी त्यो खण्डबाट देखाइरहेको छौँ भने सबै नेपाली माझमा खुसीको खबर रहेको छ। आजदेखि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउँदैछ, आजदेखि चाहिँ सञ्चालन हुँदैछ भने यो जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ धेरै वर्षदेखि हामी कुर्दै कुर्दै आइरहेका छौँ भने बल्ल हामी 80 महिनापछि यो बलम्बु फ्लाइओभर निर्माण सम्पन्न भएर सञ्चालनमा आउँदैछ। हामी यसको अपडेट दिनको लागि यो खण्डमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कलङ्की साइडबाट नागढुङ्गा सुरुङ मार्ग जाने बाटो रहेको छ। यो फ्लाइओभरबाट माथि चढेर जानुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो नागढुङ्गा सुरुङ मार्ग जुन सञ्चालनमा आएको छ, सञ्चालन भइसकेपछि कस्तो देखिएको छ, त्यहाँनिर गाडीहरू जुन गुडिरहेका छन्, त्यहाँनिर हामी गाडीहरू गुडिरहेको पनि देखाउनेछौँ। के छ, कस्तो छ त्यहाँको अवस्था, त्यसको हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बलम्बु फ्लाइओभर अगाडि आएर देखाइरहेका छौँ। जुन यो बलम्बु फ्लाइओभर देखिराख्नु भएको छ, यो बलम्बु फ्लाइओभर चाहिँ 128 मिटर लामो बनाइएको छ भने यसको माथिको दुई लेनको बाटो रहेको छ जुन 7 मिटरको रहेको छ। अनि तलपट्टि यसको जुन हाइट रहेको छ, हाइट चाहिँ 5 मिटरको रहेको छ। हामी अब बिस्तारै यहाँ माथि जानेछौँ, भित्र गएर तपाईँलाई यहाँका सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। के छ, कस्तो छ, यसको सम्पूर्ण हामी विवरण पनि भन्नेछौँ। अनि सँगसँगै आजको दिनमा चाहिँ हामी सकभर उता नागढुङ्गा सुरुङ मार्ग जुन रहेको छ सुरुङभित्र गएर हामी देखाउने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ बलम्बु फ्लाइओभर रहेको छ जुन किसिपिडीमा निर्माण भएको छ। यहाँनिर देख्न सकिन्छ जापान र नेपालको झन्डा राखिएको छ, किनभने यो नेपाल सरकार र जापान सरकार अर्थात् जापानिज ठेकेदार कम्पनी मिलेर यो निर्माण गरिएको हो। अनि सँगसँगै यहाँनिर चाहिँ टन्नै सुरक्षाकर्मीहरू हुनुहुन्छ। यो खण्डमा आज यहाँनिर चाहिँ उद्घाटन हुँदैछ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सुरक्षाकर्मी टन्नै खटाइएको छ, केही नराम्रो नहोस् भन्नको लागि चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ welcome to Nepal first
रोड टनेल भनेर लेखिएको छ। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ के के जान मिल्छ के के जान मिल्दैन भनेर बोर्डमा लेखिएको छ। अनि यहाँबाट चाहिँ फ्लाइओभरमा चढ्ने बाटो रहेको छ। यो खण्डबाट यसरी माथि गयो, त्यसपछि उता टोटी टोलतिर निस्किन्छ। टोटी टोलबाट सुरुङ मार्ग छिर्यो, सुरुङ मार्ग छिरेर फेरि उता सिस्ने खोला धादिङ साइड एरियामा निस्किन्छ। अनि यहाँनिर चाहिँ प्रोटेस्ट पनि चलेको रहेछ। जुन यो फ्लाइओभर रहेको छ, यो फ्लाइओभर चाहिँ बलम्बु फ्लाइओभर नामकरण गरिएको छ, तर यहाँका स्थानीयहरूलाई चाहिँ चित्त बुझेको छैन। यो फ्लाइओभरको नाम चाहिँ किसिपिडी फ्लाइओभर हुनुपर्छ भनेर पनि त्यहाँनिर स्थानीयहरूको माग रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी यता भित्रपट्टि जानेछौँ, भित्रबाट उता लाग्नेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर सञ्चालनमा आइसकेपछि त्यहाँनिर गाडीहरू वारपार गरिराखेका छन्। अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरियामा आएर तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ।
हुन त यो नागढुङ्गा सुरुङ मार्गको पनि धेरै लामो इतिहास रहेको छ। धेरै सरकारहरू चेन्ज भए, धेरै प्रधानमन्त्रीहरू पनि चेन्ज भए, तर नागढुङ्गा सुरुङ मार्ग समयमा सञ्चालन हुन सकेन। त्यहाँनिर विभिन्न बाधा अडचनले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ कामहरू हुन सकेनन् समयमा, अनि समयमा सञ्चालन पनि हुन सकेन। अब यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आइसकेको छ भने अब आउने समयमा पक्कै पनि यात्रुहरूलाई निकै नै सहज र सजिलो बनाउनेछ यो नागढुङ्गा सुरुङ मार्ग, जुन नेपालको पहिलो सडक सुरुङ मार्ग रहेको छ। अब कुरा गरौँ यो नागढुङ्गा सुरुङ मार्ग कहिलेदेखि सुरु गरिएको थियो। हुन त यो बिचमा चाहिँ धेरै प्रधानमन्त्रीहरू पनि चेन्ज भए, धेरै सरकारहरू पनि चेन्ज भए। यद्यपि यसको काम सुरुवात भनेको 2019 देखि सुरुवात गरेको थियो भने 2026मा आइसकेपछि बल्ल सम्पन्न भएर सञ्चालनमा आएको छ। त्यसपछि यसको लागत कति रहेको छ त? पहिलो सुरुमा चाहिँ यसको लागत 22 अर्ब भनेर त्यहाँनिर आकलन गरिएको थियो, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू रोकिने, ढिला सुस्ती हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो लागत बढेर लगभग लगभग 29 अर्ब पुगेको छ। पहिलो सुरुमा चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग 22 अर्बमा सम्पन्न गर्ने भनेर भनिएको थियो, जहाँनिर 6 अर्ब नेपाल सरकारको तर्फबाट लगानी गरिएको थियो भने 16 अर्ब जापान सरकारबाट सहुलियतमा ऋण प्रदान गरिएको थियो। अनि यो नागढुङ्गा सुरुङ मार्ग निर्माण गर्ने ठेकेदार कम्पनी चाहिँ हाजमा आन्डो कार्पोरेसन रहेको छ, जुन जापानिज ठेकेदार कम्पनी रहेको छ भने अहिले निर्माण सम्पन्न गरेर पनि यो कम्पनी बाहिर गइसकेको छ। अहिले चाहिँ यहाँनिर दुईटा कम्पनी आएर बसिसकेका छन्। एउटा नेपाली कम्पनी रहेको छ भने एउटा चाइनिज कम्पनी रहेको छ। यो चाहिँ सञ्चालनको लागि भनेर ठेक्कापट्टा लाएर 5 वर्षको लागि भनेर यो दुईटा कम्पनी जोइन्ट भेन्चरको रूपमा काम गर्नेछन्। अब कुरा गरौँ यो नागढुङ्गा सुरुङ मार्ग किन ढिला सुस्ती गरिएको थियो अथवा ढिला सुस्ती भएको थियो। पहिलो सुरुमा चाहिँ हामी 2019मा जाऊँ। 2019मा यसको सुरुवात गरिएको थियो भने 2020मा चाहिँ कोरोना महामारीले गर्दाखेरि चाहिँ कामहरू ठप्प भएका थिए। त्यस लगतै कोरोना महामारी अलिकता पातलो भइसकेपछि, अलिकता कम भइसकेपछि यहाँनिर कामहरू फेरि सञ्चालन गरिएको थियो। त्यस लगतै फेरि यहाँका जुन स्थानीयहरू हुनुहुन्छ, त्यहाँ स्थानीयहरूले चाहिँ जग्गा मुआब्जा चाहियो, विभिन्न किसिमका माग लिएर यहाँनिर चाहिँ कामहरू गर्न दिनुभएको थिएन।
हुन त नागढुङ्गा सुरुङ मार्ग अति नै सुन्दर बनाइएको छ। यहाँनिर जापानिज ठेकेदारद्वारा निर्माण गरिएको यो नागढुङ्गा सुरुङ मार्ग रहेको छ। जापानिज प्रविधि यहाँनिर लगाइएको थियो अनि फिनिसिङमा पनि त्यत्तिकै राम्रो रहेको छ अनि सँगसँगै त्यहाँनिर बनावटी पनि त्यत्तिकै राम्रो रहेको छ। अनि त्यसपछि यो चाहिँ वारी र पारी गर्नको लागि एउटा आकाशे पुल निर्माण गरिदिएको अवस्था रहेको छ। तलपट्टि जेब्रा क्रसिङ नभएको कारणले गर्दा, त्यस सँगसँगै यो हाइवे भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर एउटा आकाशे पुल निर्माण गरिदिएको अवस्था रहेको छ। किनभने यहाँ वारीको मान्छे पारी, पारीको मान्छे वारी सजिलो होस् भन्नको लागि यहाँनिर यसरी पुल निर्माण गरिदिएको अवस्था रहेको छ। हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर।
अब हामी यो सर्भिस लेन हुँदै हुँदै अगाडितिर बढ्नेछौँ। अहिले हामी
बानास्थली एरियाबाट तपाईँलाई देखाइरहेको छौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यति मजाको छ, यति मजाको छ कि यो रहेको छ नागढुङ्गा सुरुङको मार्ग। रिपोर्टर गाडीहरू टन्नै यहाँनिर घुमिराखेका छन्, किनभने आज ओपनिङ भएको छ यो। अहिले चाहिँ त्यहाँनिर धेरै गाडीहरू आएर बसिराखेका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ चेक जाँचदेखि लिएर विभिन्न किसिमको कामहरू भइरहेका छन्। हामी पनि जाँदैछौँ, हामी पनि यसो सुरुङ मार्गभित्र छिर्न पाइन्छ भनेर हामी जाँदैछौँ। अहिले हालको लागि चाहिँ यो देख्न सक्नुहुन्छ, यति मजाको छ, यति मजाको छ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यस्तो खालको पुल चाहिँ तिनवटा रहेको छ है। हामी अगाडितिर बढ्दैछौँ, अगाडितिर गएर हामी तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू के छ, कस्तो छ भनेर। यो चाहिँ सर्भिस लेन रहेको छ, माथिपट्टि मान्छेहरू हिँडिरहेका छन्, किनभने आजदेखि ओपनिङ भइसकेको छ यो नागढुङ्गा सुरुङ मार्ग। तर के छ भन्दा 3 महिनासम्म चाहिँ यसमा पैसा लाग्ने छैन, किनभने अहिले यो 3 महिनाको अन्तरालमा चाहिँ अति आवश्यक परेको गाडीहरूलाई मात्रै यहाँबाट आउन जान दिइनेछ यो खण्डबाट। अहिले हामी थानकोटतिर आइसकेका छौँ। यो चाहिँ थानकोटको बाँसघारी क्षेत्र भनिन्छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो वान चिटिक्क परेको बाटो निर्माण गरिएको छ। अहिले यो सञ्चालनमा आइसकेपछि गाडीहरू ओहोरदोहोर गरिराखेका छन्, तर यो चाहिँ सर्भिस लेन रहेको छ। फेरि सर्भिस लेनमा चाहिँ गाडीहरू ओहोरदोहोर गरिराखेका छैनन्, किनभने मेन त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँबाट गाडीहरू यसरी गइराखेका छन्। हामी तपाईँहरूलाई देख्न सक्छौँ। टोल बुट हाइट भनेर लेखिएको छ, अगाडिपट्टि टोल बुट रहेको छ। अनि यहाँनिर धेरै पुलिस, आर्मी अनि सशस्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी आउनुहुन्छ। आर्मी चाहिँ हुनुहुन्न, माफ पाउँ होला है, आर्मी चाहिँ हुनुहुन्न यहाँनिर, सशस्त्र चाहिँ हुनुहुन्छ। यहाँनिर गाडीको लस्कर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले उद्घाटन भएको कारणले गर्दा चाहिँ त्यहाँ उद्घाटनको लागि भनेर मान्छेहरू भित्र बाहिर गरिराख्नु भएको छ। हामी त्यहाँ पनि जानेछौँ, त्यहाँ गएर हेर्नेछौँ। यो सुरुङ रहेको छ। हामी त्यहाँनिर बाइक स्कुटर राखेर त्यहाँबाट भित्रपट्टि छिर्नेछौँ। अहिले हामी यता भित्रपट्टि आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ उद्घाटन भइसकेको छ। यो देख्न सकिन्छ। हामी भित्रपट्टि जाँदैछौँ, भित्रपट्टि गएर त्यहाँका दृश्यहरू पनि अवलोकन गर्नेछौँ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ टोटी टोलको टोल प्लाजा रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो खण्डमा यस्तो रहेको छ। अहिले चाहिँ हामी यहाँ भित्रपट्टि आइसकेका छौँ, जहाँनिर सुरुङ रहेको छ। त्यो खण्डमा तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सकिन्छ, यो उद्घाटन सम्पन्न भइसकेपछि गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ, अर्थात् गाडीहरू ओहोरदोहोर गरिराखेका छन्। यो हेर्न सकिन्छ सुरुङ मार्ग। अब कहाँसम्म पुग्न पाइन्छ भन्ने कुरा रहेको छ।
सम्पूर्ण सवारी प्रयोगकर्ताहरूमा कृपया।
यो यस्तो रहेको छ है। अब चाहिँ अहिले हामी शीतल आइरहेको छ, उताबाट खानाहरू आइरह होला।
यो रहेको छ नागढुङ्गा सुरुङमार्ग, एकदम शीतल आइरहेछ भित्रबाट। यहाँनिर देख्न सकिन्छ। पहिलोचोटि हामी यो क्षेत्रमा आएर हेरिरहेका छौँ। अहिले हालको लागि चाहिँ भित्र जान दिएको छैन, ऊ त्यहाँसम्म चाहिँ जान दिएको थियो। अहिले चाहिँ यहाँबाट धेरै भयो भनेर सबैलाई त्यहाँबाट अलिकता बाहिर गएर खिच्नु भनेर भनिराख्नु भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर देख्न सकिन्छ भित्रबाट गाडीहरू आइरहेका छन्, यहाँबाट भित्र गइरहेका छन्। अहिले हालको लागि चाहिँ यो जुन सुरुङ मार्ग रहेको छ 3 महिनाको लागि ट्रायल भनेर फ्रीमा अति आवश्यक गाडीहरूलाई मात्र यहाँनिर प्रवेश दिइनेछ भने अरू गाडीहरूलाई चाहिँ भित्र प्रवेश दिइने छैन 3 महिनासम्मलाई। त्यसपछि चाहिँ यहाँनिर यसको जुन यहाँनिर जुन अहिले चाहिँ यहाँनिर मान्छेहरूको भिडभाड देख्न सक्नुहुन्छ, किनभने पहिलोचोटि नागढुङ्गा सुरुङमार्ग 80 महिनापछि सञ्चालनमा आएको छ। त्यसको यहाँनिर कार्यक्रम थियो भने उद्घाटनको कार्यक्रम सम्पन्न भइसकेको छ। अहिले हालको लागि चाहिँ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। विशेष गरेर मैले अघि पनि भने यो चाहिँ 3 महिनासम्म चाहिँ ट्रायलको रूपमा प्रयोग गरिनेछ। त्यसपछि 3 महिनापछि चाहिँ यो सबैको लागि खुल्ला हुनेछ। यो 3 महिनाको अन्तरालमा चाहिँ अति आवश्यक पर्ने इम्पोर्टेन्ट गाडीहरू मात्रै यहाँनिर चाहिँ प्रवेश पाउनेछन्, अरू बाँकी भएको गाडीहरूलाई चाहिँ प्रवेश दिइने छैन। जस्तै एम्बुलेन्स भयो, अनि त्यसपछि फायर फाइटर भयो, त्यसपछि अनि यो के अरे इम्पोर्टेन्ट गाडी, जे होस् हामीले भन्न खोजेको इम्पोर्टेन्ट गाडीहरूलाई मात्र यहाँभित्र प्रवेश दिइनेछ। त्यसपछि 3 महिना कटिसकेपछि यहाँनिर चाहिँ जुन यहाँभित्र प्रवेश गर्नको लागि शुल्क लागू गरिएको छ त्यो शुल्क लागू गरिनेछ। अनि यो टोल प्लाजा हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। यो देख्न सकिन्छ टोल प्लाजा यसरी निर्माण गरिएको छ। यो निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो टोल प्लाजा। जुन यो देखिराख्नु छ यहाँ तलपट्टि घेरा जस्तो, यो चाहिँ सेन्सर रहेको छ, यो खण्डको यो सेन्सर रहेको छ। अनि यहाँनिर शुल्क उठाउनलाई मान्छे बसिनेछ,
यस प्रणालीले भुक्तानीलाई छिटो, सुरक्षित र पारदर्शी बनाउँछ। किन आवश्यक
यो देख्न सक्नुहुन्छ। यस्तो रहेको छ है। जे होस् आजदेखि खुसीको कुरा पनि रहेको छ। टोल प्लाजा भन्दा पनि यो नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आइसकेको छ। अहिले 3 महिनाको लागि चाहिँ अति आवश्यक गाडीहरूलाई मात्र यहाँनिर प्रवेश दिइनेछ। अरू बाँकी गाडीहरूलाई चाहिँ 3 महिनापछि पूर्ण रूपमा सञ्चालन आइसकेपछि यहाँनिर प्रवेश दिइनेछ।
आवश्यक पर्छ। सामान्यतः निम्न कागजातहरू आवश्यक पर्छन्, जस्तै सवारी दर्ता प्रमाणपत्र।
अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टनिर आएर तपाईँलाई देखाइरहेका छौँ भने अब बिस्तारै बिस्तारै हामी सिस्ने खोला धादिङ साइड एरियामा जाँदैछौँ। अनि जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ अस्तिसम्म यो टहराहरू होटलहरू बसेका थिए भने अहिले चाहिँ त्यो घर टहराहरू चाहिँ निकालिएको रहेछ। अनि त्यहाँनिर क्रस बेरियरहरू सेफ्टीको लागि लगाइएको रहेछ। यतापट्टि यो खण्डको पनि यहाँनिर होटलहरू के के थिए त्यो सबै निकालिएको रहेछ, यो देख्न सक्नुहुन्छ। यो जुन नागढुङ्गा सुरुङमार्ग निर्माण गरिएको छ यसैलाई छलाउनको लागि त्यो निर्माण गरिएको थियो। अनि हुन त अब अहिले यो बाटो पनि निकै नै सुन्दर र निकै नै राम्रो, निकै नै सहज भइसकेको छ पहिलेको तुलनामा। यहाँनिर हेर्न सकिन्छ पुरै क्रस बेरियरहरू यसरी लगाइएर सेफ्टी बनाइएको छ। अझ यसको बाहिरपट्टिको खण्डमा चाहिँ फुटपाथ हिँड्नको लागि फुटपाथहरू निर्माण गरिदियो अथवा रुख बिरुवाहरू रोपिदियो भने अझै राम्रो हुने थियो कि भन्ने कुरा पनि रहेको छ। हामी तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलतिर लिएर जाँदैछौँ। यो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन काठमाडौँ प्रवेश गर्ने मेन पश्चिमी नाका रहेको छ। यो खण्डलाई चाहिँ यो सडकलाई 3 लेनमा रूपान्तर गर्न कोसिस गरिएको थियो, तर सकिएन। 2 लेनमा मात्रै सीमित रह्यो, तर अलिकता फराकिलो चाहिँ फराकिलो बनाइएको छ है। यता छेउछेउमा हेर्न सक्नुहुन्छ, यता ठुल्ठुला खालका वालहरू लगाइएका छन् यो सेफ्टीको लागि। अनि ठाउँ ठाउँमा क्रस बेरियरहरू पनि हालिएका छन्। यो भइसकेपछि गाडीहरू ओहोरदोहोर गर्नको लागि त्यति गाह्रो, त्यति अप्ठ्यारो रहने छैन। जोखिममा जुन पहिला जोखिम थियो त्यो जोखिम चाहिँ अहिले हटेर गएको छ, जुन यो क्रस बेरियर हालिसकेपछि। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पश्चिम भागको एरिया रहेको छ, जहाँनिर इमर्जेन्सी सुरुङ र मुख्य सुरुङ त्यहाँ देख्न सकिन्छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पश्चिम पोर्टलमा यस्तो देखिन्छ। यो चाहिँ इमर्जेन्सी सुरुङ मार्ग रहेको छ भने त्यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। आजदेखि यो सञ्चालनमा आएको छ। उतापट्टिबाट गाडी यता छिर्ने, यताबाट उता छिर्ने अहिले भइरहेका छन् यो खण्डमा। अनि यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ। यो बिल्डिङहरू पनि यहाँनिर चाहिँ क्यामेरादेखि लिएर विभिन्न किसिमका कामहरू गरिनेछ। अर्थात् यो बिल्डिङभित्र चाहिँ सिसी क्यामेरा कन्ट्रोलिङ सिस्टमहरू राखिएका छन्। यता मात्रै होइन कि उता पूर्वी पोर्टलमा पनि यस्तै किसिमका बिल्डिङहरू रहेका छन्। अहिले हालको लागि चाहिँ हामी यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि माथिपट्टि चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै न्युज रिपोर्टरहरू आउनुभएको रहेछ, किनभने आजदेखि यो ओपन भइसकेको छ। त्यो ओपन भइसकेपछि यहाँनिर चाहिँ न्युजको लागि भनेर धेरै न्युज रिपोर्टरहरू आउनुभएको छ। हामी अहिले पश्चिम पोर्टलमा आएर तपाईँलाई देखाइरहेका छौँ। पश्चिम पोर्टल चाहिँ यस्तो रहेको छ है भनेर। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पनि यसरी घाँसहरू डुबहरू रोपेर निकै नै राम्रोसँग सजाइएको छ। हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट त्यहाँबाट दृश्यहरू अवलोकन गर्नेछौँ, त्यहाँबाट फोटोहरू लिनेछौँ। यहाँनिर देख्न सकिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ है। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो खण्डमा कसरी कामहरू गरिएको छ, कस्तो रहेको छ सुरुङ मार्ग भनेर त्यसको सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। अब त्यहाँनिर त्यहाँभित्र पनि जान त पाइन्थ्यो, तर हामी जाँदैनौँ, किनभने मेन भनेको मुख्य रिपोर्टरहरू चाहिँ जानुभएको छ त्यहाँभित्र। अहिले हालको लागि चाहिँ त्यहाँनिर बेरियरहरू लगाइएका छन् भित्र गाडीहरू नजाओस् भन्नको लागि। अनि यतापट्टि यो जुन खण्ड देखिराख्नु भएको छ यो चाहिँ पश्चिमतिरको पोर्टल रहेको छ। हामी अझै अलिकता अगाडि गएर यहाँबाट खिच्नेछौँ। यो हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ है। यो चाहिँ टोल प्लाजा रहेको छ। यसमा चाहिँ तिनवटा खण्ड बनाइएको छ, एउटा यो भइगयो, एउटा त्यो भइगयो, एउटा उतापट्टि भइगयो। तीन खण्ड यहाँबाट भित्र छिर्दाखेरि तीन खण्डबाट जानेछ भने उताबाट गाडी आइसकेपछि यहाँबाट यसरी निस्केर यता जानेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो नागढुङ्गा सुरुङ मार्ग यस्तो देखिएको छ। हामी त्यहाँ सोधेर अलिकता भित्रसम्म भिडियो लिने प्रयास गर्नेछौँ।
यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ टोटी के अरे जुन यो खण्डमा जाम देखिरहनु भएको छ, पहिला पहिला चाहिँ नागढुङ्गा उकालो जुन रहेको छ त्यहाँनिर त्यसै गरेर यसै गरेर जाम हुन्थ्यो। यहाँनिर चाहिँ यो खत्री पौवा रहेको छ। यो खत्री पौवामा चाहिँ यहाँ पुल म कालोपत्रेको कामहरू भइरहेका थिए, त्यही भएको कारणले गर्दा चाहिँ यहाँनिर यसरी गाडीहरू जाम भइरहेका छन्। अहिले भर्खरै त्यहाँनिर चाहिँ कालोपत्र सम्पन्न भइसकेको छ त्यो पुलमा पनि भने अहिले गाडीहरू खुल्दैछन्। पहिला पहिला जुन तरिकाले नागढुङ्गा उकालो ठाडो उकालोमा यही तरिकाले जाममा गाडीहरू फस्नु पर्थ्यो भने अब नागढुङ्गा सुरुङ मार्ग खुलिसकेको छ। नागढुङ्गा सुरुङ मार्ग खुलिसकेपछि अब गाडीहरू 5-7 मिनटदेखि 10 मिनटभित्रमा उता किसिपिडीतिर निस्किन सक्नेछन्। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बोर्ड दिएको छ, नेपाल फर्स्ट रोड टनेल भनेर लेखिएको छ। अनि टोल बुथ अहेड भनेर लेखिएको छ, किनभने अगाडिपट्टि चाहिँ टोल बुथ रहेको छ। यो खण्ड अहिले चाहिँ यहाँ भर्खरै गाडी खुलेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू कहाँ जानलाई हतार भयो खै थाहा भएन। जे होस्, यहाँ तलपट्टि चाहिँ भर्खरै बाटो खुलेको छ, बाटो पिच गरेर सम्पन्न भएको छ भने हामी तपाईँहरूलाई यो खण्डको दृश्यहरू देखाउन सक्छौँ। अहिले यतापट्टिको खण्ड चाहिँ बन्द गरिएको छ, किनभने टोटल्ली रूपमा सञ्चालनमा आएको छैन यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले सञ्चालन अर्थात् यो ओपन गरिएको छैन, उतापट्टि चाहिँ ओपन रहेको छ। इनकेस यो जस्तै भ्यान भयो, अनि त्यसपछि दमकल भयो, अनि सँगसँगै भिआइपी गाडीहरू भए, अरू थुप्रै इम्पोर्टेन्ट गाडीहरूलाई चाहिँ यहाँबाट प्रवेश दिइनेछ। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि कामहरू सम्पन्न भइसकेका छन् भने माथिपट्टि चाहिँ जुन स्टेबलाइजर वालहरू रहेका छन् त्यो स्टेबलाइजर वाल पनि सम्पन्न भइसकेको छ। त्यहाँनिर चाहिँ अब फिनिसिङ कामहरू भइरहेका छन्, अरू सबै फिनिसिङ भइसकेका छन् है। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी ऊ त्यहाँनिर गएर पनि अलिकता जुम गरेर भए पनि यसको भिडियो लिनेछौँ। यो रहेको छ नागढुङ्गा मेन टनेल, जसको लम्बाइ 2688 मिटर रहेको छ। अनि यहाँनिर चाहिँ वैकल्पिक मार्ग रहेको छ। वैकल्पिक मार्गको लम्बाइ चाहिँ 2557 मिटर रहेको छ।
अब हामी नागढुङ्गा सुरुङ मार्गमा प्रवेश गर्दैछौँ। नागढुङ्गा सुरुङ मार्गको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो 2688 मिटर रहेको छ भने अब हामी भित्र जाँदैछौँ। भित्रपट्टि के के जडान गरिएको छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, जुन यो जेट फ्यान देखिराख्नु भएको छ, यो जेट फ्यानले अब के गर्छ त? यो जेट फ्यानले चाहिँ भित्रपट्टिको कार्बन डाइअक्साइड सँगसँगै त्यहाँनिर धुवाहरू रहेका सबलाई बाहिर निकाल्ने काम गर्दछ, सँगसँगै अक्सिजन मेन्टेन गर्ने काम गर्दछ। अनि बत्ती त देखि नै हाल्नुभयो। अनि यहाँनिर चाहिँ फायर फाइटिङहरू पनि थुप्रै ठाउँमा जडान गरिएको छ। सँगसँगै टेलिफोन बुथ पनि 3टा जडान गरिएको छ। अनि यो खण्डमा चाहिँ सहायक सुरुङ मार्ग र मेन सुरुङ मार्गलाई जोड्नको लागि यो भित्र 7वटा टनेलहरू एक्स्ट्रा बनाइएका छन्। अनि जुन सहायक टनेल रहेको छ त्यो सहायक टनेलमा चाहिँ 3वटा एलिभेटर पनि जडान गरिएको छ। भोलिको दिनमा मेन सुरुङ मार्गमा इनकेस के भइहाल्यो भने त्यहाँनिर चाहिँ काम गर्नलाई अलिकति सहज होस् भन्नको लागि एलिभेटर त्यो जडान गरिएको छ। अनि सिसी क्यामेरा भइ नै हाल्यो। अनि डिजिटल बोर्ड पनि भित्रपट्टि रहेको छन्, जुन बाहिरभित्र दुईटै देखाउने त्यहाँनिर चाहिँ देखिनेछन्। अनि सँगसँगै यहाँभित्र सिग्नलहरू पनि राखिएका छन्, ट्राफिक सिग्नलहरू, सिसी क्यामेरा भइ नै हाल्यो। हुन त आजदेखि औपचारिक रूपमा यो टनेल नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आइसकेको छ भने यो चाहिँ 3 महिनाको लागि ट्रायलमा बस्नेछ। 3 महिनापछि चाहिँ सबै गाडीहरू यहाँभित्रबाट हिँड्न पाउनेछन्।
त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागको खण्ड रहेको छ। हामी ठ्याक्कै सुरुङ मार्गको अगाडि बसेर तपाईँलाई देखाइरहेको छौँ भने अहिले हालको लागि चाहिँ भन्दा पनि यहाँभित्र मान्छेहरू हिँडेर चाहिँ भित्र जान पाइँदैन, त्यही भएको कारणले गर्दा हामी बाहिरी भागको खण्डबाट तपाईँलाई देखाइरहेको छौँ। कुनै दिन आउनेछ, त्यो दिन पनि हामी भित्र गएर पुरै भित्रका एरियाहरू हामी देखाउने प्रयास गर्नेछौँ। अझै पनि हामी देखाउने प्रयास गर्नेछौँ। हामीले त्यहाँनिर भिडियोहरू चाहिँ सङ्कलन गर्नको लागि भन्न त भनेका छौँ, त्यहाँनिर सङ्कलन गरेर हामीलाई दियो भने हामी त्यो भिडियो पक्कै पनि हजुरहरू समक्ष पस्किनेछौँ। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग अर्थात् सिस्नी खोला धादिङ साइड एरियामा तपाईँहरूलाई देखाइरहेका छौँ। जुन यो सुरुङ देखिराख्नु भएको छ, यो सुरुङ चाहिँ दुई लेनको रहेको छ। त्यहाँभित्रबाट गाडी आइरहेको देखिराख्नु भएको छ। अनि भित्रको जुन स्पिड लिमिट रहेको छ जम्मा 30 किलोमिटर, के अरे 30 किलोमिटर पर आवर रहेको छ। अर्थात् 30 भन्दा माथि तपाईँहरू जान पाउनुहुन्न यहाँ सुरुङभित्र प्रवेश गरिसकेपछि। त्यहाँनिर सबै कुराहरू सूचनादेखि लिएर हरेक कुराहरू त्यहाँनिर चाहिँ राखिएका छन्। यदि तपाईँ त्योभन्दा बढी स्पिडमा जानुभयो भने त्यहाँनिर डिटेक्ट गरेर माइकिङ गरिहालिनेछ त्यहाँभित्र। यहाँनिर देख्न सक्नुहुन्छ अहिले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि गाडीहरू आउने जाने भइरहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ यो खण्डबाट। यो चाहिँ पश्चिम खण्ड रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट गाडीहरू गइराखेका छन् भने भित्रबाट गाडीहरू आइराखेका छन्। यही नै रहेको छ सुरुङ मार्ग, यो देख्न सकिन्छ। जे होस्, भोलिको दिनमा चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि जुन यहाँनिर यातायातहरू आउने जाने क्रम रहन्छ उहाँलाई निकै नै सहज हुनेछ, निकै नै सजिलो हुनेछ। समयको बचत सँगसँगै तेलको बचत धेरै कुराहरूमा सहज हुनेछ। अहिले हामी तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्ग पश्चिम भागबाट देखाइरहेका छौँ। जुन यो सुरुङ मार्ग देखिराख्नु भएको छ 80 महिनापछि सञ्चालनमा आएको छ। हामी धेरै वर्ष अगाडिदेखि अब सञ्चालन होला तब सञ्चालन होला भनेर भन्दै बस्दै भन्दै बस्दै गर्थ्यौँ भने बल्ल 6-7 वर्षपछि यो सञ्चालनमा आएको छ। तर यो पूर्ण रूपमा सञ्चालनमा आएको छैन। यो 3 महिनासम्म ट्रायल हुनेछ। 3 महिना ट्रायल भइसकेपछि पूर्ण रूपमा यो सञ्चालन आउनेछ। अहिले हालको लागि चाहिँ आजको दिनदेखि लिएर 3 महिनासम्म चाहिँ यहाँनिर एकदम इम्पोर्टेन्ट गाडीहरू जस्तै एम्बुलेन्स भयो, अनि त्यसपछि डमकल भयो, अरू पनि धेरै इम्पोर्टेन्ट गाडीहरूलाई मात्र यहाँबाट प्रवेश दिइनेछ। अरू बाँकी गाडीहरू चाहिँ जुन यो पुरानो रुट रहेको छ त्यही माथिबाट आउने जाने क्रम जारी रहन्छ। त्यसपछि 3 महिनापछि चाहिँ यो सुरुङ मार्गबाट अरू लोकल गाडी लगायतका विभिन्न किसिम जति पनि गाडीहरू रहेका छन् यहाँबाट प्रवेश पाउनेछन्। तर अर्को कुरो के छ भन्दाखेरि यहाँनिर चाहिँ दुई तिनवटा किसिमका गाडीहरू छिर्न पाउने छैनन्। जस्तै तेल बोकेका, ग्यास बोकेका गाडीहरू, डिजेल अनि पेट्रोल अनि त्यसपछि ग्यास, यिनीहरू जुन तेल बोकेका गाडीहरू हुन्छन्, ग्यास बोकेका गाडी, यिनीहरू चाहिँ यहाँनिर भित्र प्रवेश पाउने छैनन्। अनि सँगसँगै जुन दुई पाङ्ग्रे बाइकहरू हुन्छन्, तीन पाङ्ग्रे गाडीहरू हुन्छन्, उनीहरू पनि छिर्न पाउने छैनन्। अनि अर्को जुन एकदम हेभी खालको ट्रेलरहरू हुन्छन्, त्यो हेभी खालको ट्रेलरलाई पनि यहाँभित्र प्रवेश दिइने छैन। अरू बाँकी भएको सम्पूर्ण गाडीहरूलाई यहाँभित्र प्रवेश दिइनेछ। जस्तै तपाईँको यहाँभित्र प्रवेश गर्नको लागि केही शुल्कहरू लाग्नेछन्, त्यो शुल्क अनुसार यहाँबाट गाडीहरू प्रवेश गर्नेछन्। जस्तै कारको 60 रुपियाँ 65 रुपियाँ रहेको छ भने सबैभन्दा ठुलो गाडी ट्रकहरूको 600 रुपियाँ रहेको छ। तपाईँको यहाँबाट प्रवेश गर्दाखेरि चाहिँ त्यो लाग्छ भने उताबाट फेरि रिट्टो आउँदाखेरि चाहिँ त्यसको ठ्याक्कै घटेर 60 रुपियाँ कारको अनि ठुलो ट्रकको जम्मा 200 रुपियाँ लाग्नेछ शुल्क। अनि यहाँ माथि जुन देखिराख्नु भएको छ, यहाँ माथि चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। त्यो स्टेबलाइजर वालहरू चाहिँ सबै सम्पन्न भइसकेका छन्। बस यहाँनिर चाहिँ फिनिसिङ कामहरू अझै बाँकी रहेका छन्, त्यसको कामहरू भइरहेका छन्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो खण्डमा चाहिँ टोल प्लाजा रहेको छ। यहाँनिर चाहिँ तीनतिरबाट गाडीहरू छिर्न पाउनेछन्। उतापट्टिको खण्डमा चाहिँ अलिकता ठुलो गाडीहरू प्रवेश गर्नेछन् भने यतापट्टि र यतापट्टिको खण्डमा चाहिँ सानो साइजकै गाडीहरू प्रवेश गर्नेछन्। अनि सँगसँगै यहाँनिर अर्को कुरा पनि रहेको छ, त्यहाँनिर जुन सेन्सर रहेको छ त्यो सेन्सरले पनि यो पुरै गाडीहरूलाई डिटेक्ट गर्नेछ। आयो गयो सबै डिटेक्ट गरेर त्यहाँनिर रेकर्डिङहरू राखिनेछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। भोलिका दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनु होला। अब यो 2083 साउनको 11 गते यो नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आएको छ। अब यो चाहिँ 3 महिनासम्म परीक्षण गरिनेछ। 3 महिनापछि चाहिँ पूर्ण रूपमा खुल्नेछ। अर्थात् अरू अहिले जुन परीक्षणकालमा चाहिँ भिआइपी गाडीहरू लगायतका त्यहाँ डमकल भयो, के अरे एम्बुलेन्सहरू भयो, यिनीहरू चाहिँ गाडीहरूलाई प्रवेश दिइनेछ, हिँड्न दिइनेछ भने भोलिका दिनमा पूर्ण रूपमा खुलिसकेपछि चाहिँ शुल्क लागू हुनेछ। शुल्क लागू भइसकेपछि जति पनि गाडीहरू रहेका छन् सबै यहाँबाट प्रवेश पाउनेछन्। बस त्यहाँनिर केही गाडीहरू चाहिँ निषेध गरिएका छन्, त्यो निषेध गरेको गाडीहरू बाहेक सबै यहाँनिर प्रवेश पाउनेछन् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।